लाइफको एकदमै आज यहाँ बसेर सोच्नु पऱ्यो भने लाइफ ओभरअल सबै life, not only professional cricketing life मात्र होइन, ओभरअल लाइफकै चाहिँ एकदम मेरो खुसीको मोमेन्ट यो हो भन्ने कुनै सम्झिनु पर्ने के सम्झिनुहुन्छ?
मेरो डेब्यू, जब म नेपाल टिम अब डेब्यू भएको थियो, त्यो एउटा मोमेन्ट एकदमै सम्झिन्छु मैले। अर्को कुरा चाहिँ बिहेको मोमेन्ट, अब आफूलाई माया गर्ने केटीसँग बिहे भयो नि त, त्यो कुराले नै एकदमै खुसी हुन्छु। उसँग बिहे गर्दाखेरि अब त्यो सिउँदो भर्दाखेरिको मोमेन्टहरू, अब ऊ मेरो अगाडि हिँडेर आउँदाखेरिको मोमेन्टहरू चाहिँ एकदमै मिस गर्छु।
त्यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट लाग्छ। त्यो डेब्यू, अलिकति डेब्यू सम्झौँ न। डेब्यूमा ठ्याक्कै ठ्याक्कै कसरी थाहा भयो हजुर टिममा पर्नुभयो भने, कसले भन्यो फर्स्टमा? अथवा कसरी थाहा पाउनु?
फर्स्टमा मेरो एकजना साथी छ नेपालगञ्जको, आकाश भन्ने। आकाश विष्ट। म त नेपालगञ्ज जान्छु, म टिममा पर्दैन, म त नेपालगञ्ज जान्छु, फ्लाइटको टिकटसम्म गरिसकेको थिएँ मैले।
ए ओके।
नेपाल जान्छु भनेर बसेँ, नेपालगञ्ज, सरी, नेपालगञ्ज जान्छु भनेर बसिरहेको थिएँ। अनि त्यही बेला चाहिँ उसले कल गरेर ल बधाई छ साथी भन्यो। किन के भयो? टिममा पऱ्यौ त भन्छ। म मजाक नगर न यार। अरे हो के टिममा पऱ्यौ भनेर भन्छ मलाई, नाम हेर्छु त टिममा पऱ्यो।
ओके।
त्यसपछि चाहिँ अब आफू एउटा बाथरुममा गएर आफूलाई हेरेँ कि आइनामा, अब चाहिँ ब्याक हुँदैन, यहाँदेखि ब्याक हुनु छैन भनेर आफूलाई प्रमिस गरेको।
त्यही दिनबाट।
त्यो फेरि यस्तो साथी हो, हाम्रो एउटा मोमेन्ट पनि छ कि खतरा। अब दसैँको बेला त गाडी कहाँ पाउँछ त नेपालगञ्ज जाने, अब जुन पनि ठाउँ जाने दसैँको बेला त चान्सै भएन। त्यो साथी र म बसको छतमा सुतेर गएछौँ।
यहाँबाट?
कुनै आधा बाटोदेखि।
ए ओके।
बसको छतमा सुतेर गएको राति, अनि बिहान चिसो भएर तल झरेर जुन अब सिट त भयो, सिटको बिचमा हुन्छ नि, त्यो बिचमा त्यसमा सुतेर गएको।
प्यासेज। Oh my God.
त्यस्तो पनि दिन थियो भनेर सम्झिन्छु के।
तपाईँहरू वर्ल्ड कपमा जाँदा बिजनेस क्लासमा जानुभयो होइन नेपालबाट?
त्यो चाहिँ बिजनेस क्लासमा गएको। तर त्यो बिजनेस क्लासको पनि त्यो बानी लागेपछि चाहिँ त्यो एकदमै नराम्रो हुँदो रहेछ के।
नराम्रो बानी।
अब त्यसपछि म अस्ट्रेलियातिर गएँ, त्यो कस्तो अर्कै हुने के फिल। बिजनेस क्लासमा त थाहा नै नहुने कि अब त्यो, त्यसले गर्दा त्यो बिजनेस क्लास होला।
फ्लाइटमा छु भन्ने फिल हुँदैन नि होइन?
फिलै हुँदैन।
मजाले बिन्दास।
एकदमै मजाले सुतेर 15-16
फ्लाइट उडिरहोस् भने जस्तो।
15-16 घन्टा त के थाहा नै हुँदैन। ए बजायो आउँछ लिएर खाना यो लिएर आएछ भन्ने, इकोनोमी त्यस्तो छैन।
त्यो जस्तो यो चिजलाई मैले कहाँ रिलेट गर्दै थिएँ भने, जस्तो नेपालगञ्ज जाँदाखेरि पनि छतमा सुतेर गएको मान्छे देशलाई रिप्रेजेन्ट गर्न चाहिँ बिजनेस क्लासमा गइरहेछ क्या। त्यो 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 दुइटाले त लाइफको जर्नीको सक्सेस रेट चाहिँ कहाँसम्म रह्यो भन्ने पनि त मानक गर्छ होला नि त।
त्यो अब जर्नीको स्टार्ट थियो, त्यस्तो केही पनि थाहा थिएन। त्यो मोमेन्ट सम्झिँदाखेरि त अहिले त्यो उसले फोन गर्छ कहिलेकाहीँ मेरो साथीले, साथी याद आउँछ नि हामी यसरी गर्थ्यौँ भनेर आउँछ यार याद किन नआउने र, बसको छतमा सुतेछौँ, बस टर्निङमा घुमिरहेछ, हामी यस्तो समातेर घुमिरहेछौँ। त्यो पनि एउटा पल रमाइलो थियो।
लाइफको एचिभमेन्टहरू भने त्यही नै होला सायद होइन, स्मृतिहरू, फ्ल्यासब्याकहरू। त्यो बिजनेस क्लासमा अहिले ऱ्यान्डम अहिले चाह्यो भने तपाईँ कहीँ जानु भने इजिली हिँड्न सक्नुहुन्छ नि त, तर त्यो त्यो दिनको मेमोरी फेरि छुट्टै हुन्छ।
त्यो त छुट्टै छ नि। अब त्यो एउटा भयो, एउटा वर्ल्ड कपको लागि गइरहेको छु भन्ने भयो नि त, वर्ल्ड कप खेल्न गइरहेछौँ हामीहरू, त्यो मोमेन्ट नै छुट्टै।
लाइफको सम्झिनु भने एकदम दुःखको मोमेन्ट चाहिँ कुन सम्झिनुहुन्छ? दुःखको सम्झिनु पऱ्यो भने।
दुःखको मोमेन्ट चाहिँ अहिले मलाई त्यसरी चाहिँ छैन, नहोस् भन्छु मैले, त्यो मोमेन्ट चाहिँ छैन
आजसम्म त्यस्तो छैन। रोएको पल याद छ कुनै?
रोएको पलहरू चाहिँ अब त्यो खुसीको आँसु भने त्यसरी रोएको छैन, एकदम खुसी भएर त्यो डेब्युको बेला। अनि अर्को बेला चाहिँ अब जस्तो म बुढीलाई एकदमै माया गर्छु, उसले मैले भन्दा मलाई उसले नै बढी माया गर्छ। जब हाम्रो बिहे भइरहेको थियो, म अगाडि स्टेजमा थिएँ, ऊ अगाडि मेरो अगाडि आइरहेको थियो, त्यो बेला चाहिँ एकदमै इमोसनल भएको थिएँ। फाइनल मैले उसलाई चाहिँ बिहे गरिरहेको छु, हाम्रो बिहे भइरहेछ भनेर।
कति कति वर्षको रिलेसनसिप हो?
हाम्रो 4।
4।
4 इयर्स।
उहाँ फर्स्ट सिजनको फाइनलमा आउनुभएको थियो तपाईँले सरप्राइज दिन?
अहिले।
यो पालि चाहिँ हो?
यो पालि मलाई नभनिकन भोलि फाइनल छ, मलाई थाहा नै छैन। उसको फेरि कस्तो कि पासपोर्ट एक्सपायर भएको रहेछ। पासपोर्ट पनि आज बिहान ऊ हाम्रो सिडनीदेखि क्यानबेरा दुईचोटि गयो पासपोर्ट लिन।
ओके।
दुई कि तिनचोटि उसले ड्राइभ गरेर 3.5-4 घन्टा लाग्छ, ड्राइभ गरेर फेरि पासपोर्ट आएन, फेरि आयो, फेरि फर्केर गयो। भोलि मेरो म्याच छ, उसको पासपोर्ट आउने फिक्स छैन। बिहान पासपोर्ट आएको, बेलुकाको टिकट गरेको उसले, अर्को दिन यहाँ आएछ, मलाई थाहा नै छैन।
थाहा छैन। कसरी थाहा भयो तपाईँलाई?
यहाँ आएर पछि उसले मलाई चाहिँ आफै फोन गरेर भन्यो कि म यहाँ पुगिसकेको छु भनेर। किनभने उसलाई कस्तो फिल भयो कि इफ मैले उसलाई ग्राउन्डमा हेरेको भए चाहिँ मेरो गेम बिग्रिन्थ्यो कि ए अलि सोच्थेँ कि धेरै भनेर चाहिँ उसले मलाई घर पुगेर म त आएँ भने।
कस्तो फिल भएको थियो त्यति बेला?
इमोसनल, मैले भने नि म एकदमै इमोसनल पनि छु। अब उसलाई माया नै धेरै नै गर्छु मैले। ऊ आयो मेरो लागि भनेर आयो नि त, मैले भन्दा उसले बढी माया गर्छ। ऊ आयो फेरि अब एक हप्ता 10 दिन बस्यो, फेरि गयो।
ओके।
एकदमै लकी फिल गर्छु
त्यो कुरामा चाहिँ। ओके। आफूले लाग्ने एकदम राम्रो बानी चाहिँ के हो आफ्नो?
मलाई आफैलाई राम्रो लाग्ने बानीहरू त धेरै नै छन् आफूलाई त राम्रो लाग्ने। अब मलाई राम्रो लाग्ने चाहिँ जस्तो अब मैले चाहिँ अब कसैलाई पनि हेरेँ भने चाहिँ अब एकदमै हेल्प गर्न मन लाग्ने।
ओके।
किन मैले चाहिँ जस्तो जुन म त अब एउटा स्ट्रगल फेजले आएको छु नि त, मलाई थाहा छ कि उसलाई कति गाह्रो भइरहेछ भनेर है। मैले जति सक्दो हुन्छ म उसलाई हेल्प गर्छु, बरु म चाहिँ बसौँला ठिक छ, मलाई पुगिरहेछ, र मैले उसलाई चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
Devkota style. Okay. नराम्रो बानी चाहिँ के लाग्छ? यो चिज सुधार्न पाए हुन्थ्यो भन्ने?
नराम्रो बानी चाहिँ अलि अल्छी अनि मोबाइल बढी त्यो चलाउने होइन।
चलाउने। ओके।
यसको मोबाइलको चाहिँ अब मलाई लाग्छ कि यो बानी बेकार हो होइन, मैले नै युज गर्छु बढी। त्यो केही काम छैन तर टिकटक इन्स्टाग्राम यत्तिकै हेरिराख्ने कि कुरा कसैसँग गरिरहेको छैन, स्क्रोल मात्रै गर्ने।
ऱ्यान्डम स्क्रोल गर्ने,
मेरो वाइफ पनि रिसाउँछ मसँग, तिमी त त्यही मोबाइलसँग नै बिहे गर। मलाई लाग्छ कि मेरो मात्रै होइन धेरैको होला यो बानी होइन, त्यो चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै। जस्तो मोबाइलको कुरा आयो, सोसियल मिडिया र मोबाइलको कुरा आयो, जस्तो त्यो हुन्छ नि टोना, जस्तो फर इक्जाम्पल एनपिएलकै कन्डिसनमा भनौँ अथवा अरू नेसनल टिमको कुनै टुर्नामेन्टको कुरा भनौँ, गेम बिग्रिन्छ नि कुनै दिन, गेम हार्छ टिमले होइन, त्यहाँ यस्तो नराम्रो कमेन्टहरू नै आइरहेको हुन्छ नि त, त्यस्तो त्यस्तो पढ्नुहुन्छ?
आउँछ, त्यो त जसले नै पर्छ। तर मैले लास्ट चाहिँ के सिकेँ वर्ल्ड कपको बेलादेखि, इफ मेरो कुनै टुर्नामेन्ट छ भने, मेरो कुनै गेम भइरहेछ भने म मेरो सोसियल मिडिया युज गर्दिनँ। बरु मान्छे हुन्छ जस्तो मेरो वाइफ भयो, उसलाई चाहिँ ल यो सोसियल मिडिया हो, फोटो चाहिँ हालिदिनु, तर मैले चाहिँ म नचलाउने टुर्नामेन्टभरि।
आफू नचलाउने टुर्नामेन्टभरि?
त्यसले चाहिँ पर्फर्मेन्स भयो भने त सबैले राम्रै गर्छ, राम्रै भन्छ। जहाँ पर्फर्मेन्स राम्रो भएन भने चाहिँ गाली पनि त्यस्तै आउँछ।
एप्रिसिएट गर्छ।
त्यो पनि गाली आउने पनि स्वाभाविक नै हो, राम्रै हो, तर त्यति बेला चाहिँ मैले युज गर्दिनँ।
ओके। जस पछि पछि पढ्नुहुन्छ?
अब पछि पढ्छु, अब हाँस्ने त हो पछि पढ्यो भने त।
ओके। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.